अनुरोध गर्दछु।
जनताको स्वतन्त्रताका लागि बलिदानले लेखिएको इतिहास, शान्ति, समानता, समावेशी, भाषा, धर्म सबैको साझा विश्वास, सङ्घीय गणतन्त्रको सुन्दर रूप, जनताको आवाज, समृद्धिको सपना, देशकै सर्वोच्च कानुन सबै नागरिकलाई समान रक्षा गरोस्, यही छ मेरो चाहना। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू एवं विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिका एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, स्वीकार म श्री बालमण्डल माध्यमिक विद्यालय कक्षा 11 म अध्ययनरत छात्र ललित रायको तर्फबाट न्यानो नमस्कार। आज मिति 2081 साल असोज 3 गते नेपाल राष्ट्रिय शिक्षक सङ्गठनद्वारा नेपालको वर्तमान संविधान र कार्यान्वयनको अवस्था शीर्षकमा आयोजित वक्तृत्वकला प्रतियोगितामा आफ्नो
भनाइहरू राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्ना भनाइ राख्न अनुमति चाहन्छु। सर्वप्रथम संविधान भनेको देशको मूल कानुन, मूल नीति, राज्य सञ्चालनका दीर्घकालीन घोषणापत्रका साथै जनताले चाहेको अनुरूपको समानता, स्वतन्त्रता र न्यायको राजनीतिक इच्छा, दर्शन र आकाङ्क्षालाई पुरा गर्ने, आकाङ्क्षालाई आकार र विषयवस्तु दिने राजनीतिक एवं कानुनी प्रकृतिको दस्तावेज हो। कुनै पनि संविधानले संवैधानिक र कानुनको स्वतन्त्रताले मात्र इङ्गित नगरी समग्र राज्यको आर्थिक, सामाजिक एवं राज्यको अङ्गहरूलाई शक्ति प्रदान गरी सरकारको स्वरूप निर्धारण गर्दछ। नेपाली जनताले आफ्नो संविधान आफै बनाउने सपना विक्रमसम्म 2004 सालदेखि देखे तापनि नेपाली असल संविधानको विशेषता आत्मसात गरी जनतामा सार्वभौमसत्ता, लोकतन्त्र, मानव अधिकार, विधिको शासन, बहुदलीय शासन व्यवस्था, शक्ति पृथकीकरण तथा सन्तुलन र नियन्त्रण, बालिक मताधिकार, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता लगायतका विशेषता अँगाली समृद्ध राष्ट्र निर्माणका लागि सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक शासनका माध्यमबाट दिगो विकास, शान्ति र सुशासन हासिल गर्ने उद्देश्य लिएको छ। नेपालका योभन्दा अघिका संविधान कुनै न कुनै रूपमा कहिले C3ले, कहिले C5ले र कहिले दलहरूले जनताका नाममा उपहारका रूपमा निर्माण गरे तापनि विक्रमसम्म 2070 साल मङ्सिर 4 गते सम्पन्न संविधान सभाबाट नेपालको विद्यमान संविधान नेपालको संविधान 2072 जनताका प्रतिनिधिले पारित गरेको पहिलो र नेपालको सातौँ संविधान हो। 35 भाग 308 धारा र 9 अनुसूची रहेको नेपालको संविधान नेपालका तत्कालीन राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072मा हस्ताक्षर गरी जारी भएको घोषणा आज लागू गरियो। कुनै पनि संविधानको कार्यान्वयन पक्षले निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै सामाजिक न्याय सुनिश्चित गर्ने उद्देश्य लिएको हुन्छ। तर आज संविधान लागू भएको 9 वर्ष बित्दा पनि राज्यका प्रमुख तीन अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा जटिलता देखा परी विशेष गरी सरकार सञ्चालन नरहने, शक्ति सत्ताका प्रयोग गर्ने केही व्यक्ति वा समूहको ठुलो जमातमा इमान्दारिता, जवाफदेहिता र आफ्नो कामप्रति प्रतिबद्धता नहुनुले संविधान जन्माउन र बनाउन जति कठिन छ त्योभन्दा बढी त्यसको कार्यान्वयन र बचाउन छ भन्ने कुरा स्पष्ट भएको छ। शासन सत्ता सञ्चालन गर्नेहरू सरकार बनाउने र गिराउने खेलमा तल्लीन रहँदा आज सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी ऐन जस्ता ऐन कानुन नबनी सङ्घ प्रदेश र एकजना तहबीचको अधिकारमा अस्पष्टता र नेपाली सङ्घीय संरचनामा विभाजन गर्दा सीमाङ्कन र अधिकारको वातावरणमा आएको असन्तुष्टि र विवादले गर्दा आज सङ्घीयताको कार्यान्वयनमा असहजता ल्याएको छ। नेपालको संविधानमा 21वटा मौलिक हकको व्यवस्था भए तापनि राजनीतिक अस्थिरताको कारणले मौलिक अधिकारहरूको कार्यान्वयन र न्यायालयको ढिलाइ हुँदा नागरिकहरूले आफ्नो अधिकारको संरक्षण र सुनिश्चितता पाएको देखिँदैन। नेपालको संविधानको धारा 1 शिक्षा सम्बन्धी हकमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क बनाइने अनिवार्य स्पष्ट व्यवस्था भए तापनि व्यवहारमा कक्षा 10सम्मको मात्र शिक्षा अनिवार्य छ। सभाध्यक्ष महोदय, यसैबाट पनि नेपालको संविधानको कार्यान्वयन अवस्था कस्तो छ भन्ने कुरा स्पष्ट हुन सकिन्छ। नेपालको संविधानमा समानता र समावेशिताको कुरा गरे तापनि अझै मधेसी, दलित, आदिवासी तथा अथवा जनजातिको पहिचान, अधिकार र प्रतिनिधित्वको पूर्ण रूपमा समाधान भएको देखिँदैन। न्यायको र विकासको क्षेत्रमा समावेशिताको कुरा गर्ने नेपालको संविधान आज न्याय प्रणाली र विकासको क्षेत्रमा दूरदराजका नागरिकहरूको पहुँच सीमित देखिन्छ। संवैधानिक निकायहरूको कार्यदक्षता, क्षमता र प्रभावकारितामा कमी रहँदा नागरिकको सामाजिक सेवा र सामाजिक न्यायको सुनिश्चितता पाएको देखिँदैन। संविधान परिवर्तनशील दस्तावेज भएकाले समयानुकूलका परिवर्तन आवश्यक देखिए तापनि केही वर्गको असन्तुष्टिले आज संविधान संशोधन हुन सकेको छैन। धर्मनिरपेक्षतालाई आत्मसात गरेको नेपालको संविधान आज केही वर्गको विवाद र असन्तुष्टिले गर्दा असन्तुष्टिको चपेटामा परेको छ। समग्रमा सङ्घीयता, धर्मनिरपेक्षता, मानव अधिकार, समावेशिता, लैङ्गिक समानता जस्ता विषयमा आधारित नेपालको संविधान आज तिनै विषयको कार्यान्वयनमा चुनौती भोगिरहेको छ। अतः लोकतन्त्रको उत्कृष्ट चरित्रलाई आत्मसात गरेको संविधान सबैको साझा सहमतिको दस्तावेज भएकाले यसको कार्यान्वयन गर्ने दायित्व राज्यका निकायको साथसाथै सबै राज्यका नागरिकहरूको भएकाले संविधानका निकायहरूलाई संविधानले सुम्पेको दायित्व र जिम्मेवारीलाई इमान्दारितापूर्वक निर्वाह गरी समयानुकूलका ऐन कानुन सङ्घीय तहले समयमा निर्माण गर्ने, सङ्घीयता कार्यान्वयनका लागि मापदण्ड र दिशानिर्देशनलाई पालना गरी सुशासन प्रवर्धनका लागि भ्रष्टाचार र आर्थिक अनियमितता कम गरी नेपालको संविधानको सफल कार्यान्वयन गर्न सकिन्छ। नेपालको संविधानको कार्यान्वयनमा अहिले देखिएका समस्यालाई निराकरण गर्दै आम नागरिकले संविधानप्रति भावना।
सम्बन्धहरू वृद्धि गरी राज्यका हरेक व्यक्ति र संस्थाले संविधानको अक्षरशः पालना गरी संविधान कार्यान्वयनमा आइपर्ने सबै चुनौतीहरूलाई चिर्दै अघि बढ्न सके समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य हासिल गर्न सकिन्छ भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।